हेलो नमस्ते, म फणिन्द्र कुमार कटेल। आज म तपाईहरुको गणित शिक्षक। म तपाईहरुलाई एड सिकाउँदैछु। साना साना भाइ बहिनीहरू, आज हामी एड सिकौँ है त। आज हामी एड सिक्नको लागि म भिडियो एनिमेसन गर्दैछु। ओके, सबै तयारी बस्नु होला है त। ल, आज हामी यहाँ एड सिक्दैछौँ। अब म अगाडि बढ्दैछु, तपाईहरु ह्याप्पी भएर सिक्नु होला है। ओके, हामीले यो भिडियो चाहिँ प्री प्राइमेरी स्टुडेन्टलाई तयार गरेको हो। प्री प्राइमेरी पढ्ने तपाईहरु सबै भाइ बहिनीहरूलाई म तपाईहरुको म्याथ टिचर फणिन्द्र कटेलले बनाएको भिडियो हो। अब हामी एड कसरी सिक्छौँ त, हेर्नुहोस् त। बनाना, BANANA banana भनेपछि आज हामी एड बनानाबाट सिक्नेछौँ। तपाईहरुलाई मैले एड सिकाउनलाई बनाना देखाइसकेको छु। बनाना देख्नु भएको छ नि? हो। अब हामी त्यो बनानाबाट एड सिक्छौँ। तपाईहरुले बनानाको प्लान्ट पनि देख्नु भएको छ नि? हो, यो बनानाको प्लान्ट हो नि। तपाईको बनानाको प्लान्टमा के देख्नु भएको छ? बनानास देख्नु भएको छ। कति रमाइलो छ है। ल हेर्नुहोस्, अझ बनानाका धेरै प्लान्ट्स आए। तपाईहरुले एड सिकिसकेपछि तपाईहरुको आफ्नो गार्डनमा भएका बनानाजहरू काउन्ट गर्न सक्नुपर्छ। यसरी बनानासका प्लान्ट्स अनि फलेका कतिवटा बनानाजहरू छन्, ती बनानास पनि काउन्ट गर्नुपर्छ। अब तपाईहरु ठुलो भइसक्नु भएको छ, त्यो भएर तपाईहरुले एडिसन सिक्नुपर्छ। एडिसन भनेको के हो थाहा पाउनु भएको छ? अब म सिकाउँदैछु, सुन्नुहोस्। एडिसन भनेको लाइक टर्म्स भनेको एउटै अब्जेक्टलाई हामीले कलेक्सन गरेर काउन्ट गर्नु हो, अथवा एउटै अब्जेक्ट्सको टोटल नम्बर निकाल्नु हो। जस्तै हामीले एउटा बनाना देखेका छौँ, हामी के भन्छौँ? That is one. Now के भयो? Two bananas. यसबाट के बुझिन्छ भने हामी काउन्ट गर्दैछौँ, एड गर्दैछौँ। पहिला वान थियो, फेरि अर्को वान आयो। ओके, फेरि अर्को वान आउँदा कतिवटा बनानाज भयो? 3 bananas. Okay, how many bananas? 4 bananas. Okay, हामीसँग अहिले 4 बनानाज भइसकेका छन्। त्यसो भए नि नानी बाबुहरू, मलाई भन्नुहोस् त, अब म के गर्छु होला? हामीले एकतिर 4 बनानाज ल्याइसकेका छौँ। अब म अर्कोतिर पनि त्यसै गरी बनानाज लिएर आउँछु। 1 बनाना, 2 बनानाज। ओके, हामीसँग 2 बनानाज छन्। अब हामी 4 र 2 लाई एड गर्छौँ र कति हुन्छ भनेर हामी सिक्नेछौँ। ओके, एडिसन। एडिसन भनेको टोटल काउन्ट अफ कलेक्सन। फेरि टोटल काउन्ट अफ कलेक्सन भनेको चाहिँ total count of same like collection. तपाईहरुले एउटै लाइक टर्म्सको कलेक्सन भनेर बुझ्नुपर्ने हुन्छ। जस्तै हामी बनानाज बनानाज एड गर्छौँ, यहाँ एप्पल र बनाना हामी एड गर्दैनौँ किनकि हामीलाई लाइक अब्जेक्ट्स चाहिन्छ, एउटै खालको वस्तु चाहिन्छ। डिफ्रेन्ट भनेको फरक फरक वस्तुहरू हामी म्याथमा एड गर्दैनौँ, किनभने हामीले ठुलो ठुलो क्लासमा पढ्नको लागि हामी एउटै एउटै अब्जेक्ट मात्र एड गरेर सिक्दै सिक्दै जानुपर्ने हुन्छ। त्यो भएर हामी लाइक टर्म्स अथवा लाइक अब्जेक्ट्स पढ्नेछौँ, एड गर्नेछौँ। ओके, यो हाम्रो एडिसनको साइन हो अथवा यसलाई हामी एड पनि भन्ने गर्छौँ। अब हामी यो 4 बनानाज प्लस 2 बनानाज कति हुन्छ त्यो हेर्छौँ। त्यसको लागि हामी होरिजेन्टल एडिसन सिक्दैछौँ। त्यो भएर हामीले होरिजेन्टलमा 4 plus 2 is equal to what? अब हामी निकाल्दैछौँ कति हुन्छ भनेर। यसको लागि हामी यहाँ भएको 4 यहाँनिर ल्याउनेछौँ अनि यो 2 पनि यहाँनिर लिएर आउनेछौँ। त्यसको लागि हामी पहिला 4वटा यहाँ कलेक्सन गर्छौँ अनि 2 बनानास पनि हामी यहाँ कलेक्सन गर्छौँ अनि टोटल काउन्ट गर्छौँ। ल सुरु गरौँ है त। ओके, हामीसँग 1 बनाना आइसक्यो। त्यसो भएदेखि तपाईँ काउन्ट गर्न सक्नुहुन्छ? ल तपाईँ काउन्ट गर्नुहोस् है त, कतिवटा भयो? पक्कै पनि हामीसँग 2 बनानाज भइसके। अब हामीसँग कति भइसक्यो? 3 बनानाज। ओके, अब 4 बनानाज। अब टोटल कतिवटा भयो हामीसँग? काउन्ट गर्नुहोस् त। 1, गुड, हामीसँग 6 बनानाज भयो। अब हामीले के गर्ने होला? पक्कै पनि हामीले यहाँनिर 6 लेख्ने हो। किन थाहा छ? किनभने यो 4 बनानाज र 2 बनानाजलाई एडिसन गर्दाखेरि हामीले सबै बनानाजलाई एकै ठाउँमा कलेक्सन गर्यौँ हो। त्यसपछि हामीले एड गरेका छौँ, सबैलाई काउन्ट गरेका छौँ, राइट? सो कति भयो हामीसँग? 6 बनानाज। ओके, अब हामी नेक्स्ट स्लाइड हेर्छौँ। ल तपाईँहरू काउन्ट गर्नुहोस् है त, तपाईँको टर्न कतिवटा बनानाज लिएर आउँदो रहेछु एउटा प्लेसमा अनि नेक्स्ट प्लेसमा कति ल्याउँछु। Okay, you count down the number of bananas. Okay, 1 2, कतिवटा भएको छ काउन्ट गर्नुहोस् त। 1 2 3 4 5। ओके, हामीसँग 5 बनानाज आइसकेको छ। अब हामी यो कलेक्सन पनि हेर्छौँ है त कति छ। ओके, हामीसँग 3 बनानाज छ यतापट्टि। अब बोथ साइड्सको बनानाजलाई हामी के गर्छौँ? एडिसन गर्छौँ। ओके, एडिसन, यो सिम्बोलको नेम के हो भन्नुहोस् त? Plus. Okay, what to say? Plus. Okay, अब हामी होरिजेन्टल एरेन्जमेन्ट गर्छौँ। होरिजेन्टल भनेको यसरी 5 plus 3 is equal to लेख्नु। अब होरिजेन्टल फर्म हो भनेर बुझ्नुपर्छ। यसरी होरिजेन्टल भन्न बुझ्छौँ हामी। अब हामी के गर्छौँ होला त? अघि जसरी हामीले जसरी पहिला सिकेको थियो त्यसै गरी अब 5 बनानाज र 3 बनानाज यहाँनिर कलेक्सन गरेर हामी टोटल काउन्ट गर्छौँ, किनकि यहाँ 5 बनाना छन् अनि यहाँ 3 बनाना छन्। ओके, हेरौँ है त अब हामी के गर्छौँ। ओके, काउन्ट डाउन सुरु गरेका छौँ। 1 2, काउन्ट गर्दै जानुहोस्।
भइसकेको छ। 7, 8 बनानास। अब हामी के गर्छौँ, के गर्ने होला त? हामीले त 8 बनानास काउन्ट गरिसक्यौँ। सोच्नुहोस् त। यस, अब हामीले यहाँनिर 8 लेख्नु पर्ने छ। ओके, हामीले के के गर्यौँ भन्नुहोस् त? यस, तपाईहरुले राइट भन्नुभएको छ। 5 प्लस 3 भनेको 5 बनानास र 3 बनानास एड गर्दा कति आयो? 8 बनानास। हामी के गर्दैछौँ? एडिसन अफ लाइक थिङ्स अथवा लाइक टर्म्स हामीले बनानास एड गरिरहेका छौँ। Okay, now next slide. अब हामी यहाँनिर 3 बनानास लिएर आउँछौँ, तर त्योभन्दा पहिला हामी यहाँ कतिवटा लिएर आउँछौँ हेरौँ है त। काउन्ट गर्नुहोस् है। 2, कतिवटा काउन्ट गर्नुभयो? 4 bananas, 5 bananas, 6 bananas, okay 6। अब हामी 3 बनानास कलेक्सन गर्छौँ। 1 2 3। अब हामी के गर्छौँ? एडिसन। एडिसन भनेको प्लस सिम्बल। अब हामी प्लस गर्दैछौँ। अब हामी होरिजेन्टल एरेन्जमेन्ट गर्छौँ। हेर्नुहोस् है, 6 प्लस 3 is equal to, अब के गर्ने होला? ओके, सोच्नुहोस् त। स्याबास, तपाईँले बुझिसक्नु भएको छ। अब यो 6 बनानास र यहाँ 3 बनानास एकै ठाउँमा ल्याएर राख्छौँ अनि त्यस पछाडि काउन्ट गर्छौँ। अब हामी 6 बनानास एकपटक कलेक्सन गर्छौँ अनि त्यहीँ एकै ठाउँमा 3 बनानास लिएर आउँछौँ, किनभने एडिसन गर्दाखेरि हामीले यो 6 र 3 लाई एड गर्ने हो। That is why हामी के गर्छौँ, 6 बनानास र 3 बनानास एकै ठाउँमा काउन्ट गर्छौँ। Okay, let's begin. के हुँदैछ है? बनाना आउन सुरु गरिसकेका छन्। 2 बनानास, 3, काउन्ट गर्नुहोस् है। 4 5 6 7 8 9। गुड। हामीले यहाँको 6 बनानास र यहाँको 3 बनानास त्यति बराबर बनानास एकै ठाउँमा राखेर अब हामी काउन्ट गरिसकेका छौँ। फेरि काउन्ट गरौँ। 1 2 3 4 5 6 7 8 9। Okay, now what to do? सोच्नु भएको छ? पक्कै पनि तपाईँले सोच्नु भएको छ। के अब के गर्ने? गुड, हामीले 9 लेख्ने। अब हामीले एडिसन सिकिसकेका छौँ होरिजेन्टल मेथडबाट। यस्तै यस्तै एडिसनहरू तपाईहरुले मम्मी बाबासँग अथवा आफ्नो टिचरसँग सिक्नुहोला। ओके, अब म फेरि तपाईहरुलाई भर्टिकल एडिसन लिएर आउनेछु। अहिलेलाई बाई बाई, टेक केयर। अनि नानी बाबुहरू, तपाईहरुलाई थाहा छ, अर्को भिडियोको लागि तपाईहरुले सब्स्क्राइब गर्नुपर्नेछ अनि बेललाई प्रेस गर्नुहोस्।
अनि तपाईहरुलाई म कति राम्रो राम्रो भिडियो लिएर आउनेछु। Okay, once again see you, bye bye.